अब ठाउँ छैन, अब भोलि अब यहाँ सार्वजनिक ठाउँ हो भन्छ, अब अरूले यहाँ ठाउँ छोड भन्छ।
यहाँदेखि जापान पनि बोट पठाउनुहुन्छ तपाईँ?
जापान पनि पठाएँ। अब अलिकति लिक हुनेपछि यो डुङ्गा चाहिँ डुब्ने सम्भावना हुन्छ।
काली गण्डकीको भेलमा चल्ने तपाईँले डुङ्गा बनाउनु भयो भनेपछि तपाईँसँग त अथाह छ त अनुभव त डुङ्गा।
अनुभव त अलिअलि। तपाईँको चाहिँ अब 12 फुटदेखि हामीले चाहिँ 32 फुटसम्मको बनाएँ।
एउटा जुन बोट छ यिनीहरूको त साइज हुन्छ होला, कति समय लाग्छ यो तयार पार्नको लागि?
एउटा डुङ्गा चाहिँ तयारी गर्न सबै काठ छ, चिरान यताउता सबै खोज्दाखेरि 12-13 दिन लाग्छ।
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, आजको विषयवस्तु रहनेवाला छ स्पेसली पोखरा फेवातालको साइडमा, हामी लेक साइड भन्ने गर्छौँ। यहाँनिर सदानन्द श्रेष्ठजी हुनुहुन्छ। उहाँले चाहिँ लामो समयदेखि चाहिँ जुन बोट तपाईँले देख्न सक्नुहुन्छ बोट बनाउँदै आइराख्नु भएको रहेछ। अब यो बोट कसरी बन्छ भन्ने विषयको बारेमा चाहिँ हामी धेरैलाई चाहिँ जानकारी छैन। यदि बोट कसैले बनाएर चाहिँ चलाउन खोज्यो भने पनि हामीहरूलाई जानकारी हुँदैन, कसले बनाउँछ बोट, कहाँदेखि पाइन्छ, कसरी बन्छ, बोटका फर्मुलाहरू के के हुन्छन् भनेर। यी र यस्तै विषयवस्तुहरूको डिटेलमा चाहिँ मैले आज हाम्रो श्रेष्ठ सरसँगबाट तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर,
कति समय भयो तपाईँले यो बोट बनाउन थालेको?
यो बनाउन लागेको 27 वर्ष हो।
27 वर्षदेखि चाहिँ बोट बनाउँदै आउनुभयो।
हजुर,
कहाँदेखि सिक्नुभयो यो बोट बनाउन तपाईँ?
मैले यही फेवातालमा आएर सिकेको।
यहाँ पहिला कारिगरहरू हुनुहुन्थ्यो कि के थियो?
पहिला म हेल्पर काम गर्थेँ।
ए, तपाईँले काम सिक्दाखेरि नेपाली मान्छेहरू नै हुनुहुन्थ्यो कि बाहिरबाट आएको?
नेपाली मान्छे नै हुँ, मेरो गुरुहरू नेपाली नै हुन्।
कतिवटा यो बोट बनाइसक्नुभयो अहिलेसम्म?
त्यो चाहिँ गनेर साध्य छैन, यति उति भने केही थाहै छैन।
हजुरले बनाएको बोटहरू यहीँ फेवातालमै मात्र चल्छ कि नेपालको अरू ठाउँमा पनि जान्छ?
अरू ठाउँमा मैले उहाँ मिर्मी पनि बनाएँ, सल्यान पठाएँ, चितवन 2 ठाउँमा, अनि काठमाडौँ एक ठाउँमा, अनि तपाईँको जापान एक ठाउँमा पठाइदिएँ।
यहाँदेखि जापान पनि बोट पठाउनुहुन्छ तपाईँ?
जापान पनि पठाएँ।
यो बोट बनाउन स्पेसली त पानीमा चलिराख्ने कुरा भयो है, कस्तो खालको काठ प्रयोग गर्नुपर्छ?
हामीले सालको 1 नम्बर काठ, अब यसमा चाहिँ कुहिएको काठ राख्न पाइएन, फुटेको पाइएन, आँखा भएको पाइएन, 1 नम्बर राख्नुपर्छ। पुरै छाँटेर मिलाएर राख्नुपर्छ।
अनि त्यो काठ खोज्न त थोरै जटिल होला नि तपाईँलाई, कस्तो छ?
जटिल भने हामी टिम्बरबाट ल्याउँछौँ, ठुलो सवा मिल हुन्छ काठको मिल, त्यहाँबाट चाहिँ हामी खोजेर लिएर आउँछौँ।
एउटा जुन बोट छ यिनीहरूको त साइज हुन्छ होला, कति समय लाग्छ यो तयार पार्नको लागि?
एउटा डुङ्गा चाहिँ तयारी गर्न सबै काठ छ, चिरान यताउता सबै खोज्दाखेरि 12-13 दिन लाग्छ।
13 दिनमा तयार भइसक्छ?
13 दिनमा तयारी हुन्छ।
यो त पानीमाथि तैरने कुरा यस, अनि त्यसमाथि फेरि मान्छे हामी पनि चढेर रमाइलो गर्छौँ यहाँ फेवातालमा पनि। के के छन् फर्मुलाहरू, के के कुरामा ध्यान दिनुपर्ने रहेछ यो बनाउँदा?
मेन चाहिँ अब यसको चाहिँ साइज चाहिँ अब के अरे तपाईँको चाहिँ बटम लाएर चाहिँ हामी लेबल हेर्नुपर्छ। लेबल हेरेर अनि यसको कपास, कटन, रङ सब मिलाएर चाहिँ हामीले चाहिँ यसलाई लिक नहुने तरिकाले हामीले यसलाई मर्मत गर्नुपर्छ। धेरै मिहिनेत गर्नुपर्छ यसलाई। अब अलिकति लिक हुनेपछि यो डुङ्गा चाहिँ डुब्ने सम्भावना हुन्छ।
त्यो त काठले बनिरहेको हुन्छ, अनि यसो नर्मली हामीले त्यहाँनिर पनि देखिरहेछौँ बोटहरू, त्यो तर पानी चाहिँ माथि नआउनलाई कसरी के प्रयोग गर्नुहुन्छ?
हामीले कटनहरू प्रयोग गर्छौँ। कटन र अनि हाम्रो ब्ल्याक पुटिङ भन्ने हुन्छ, यो लिक नहुने चिजहरू चाहिँ हामीले युज गर्छौँ यसमा।
स्पेसली तपाईँले बोट जहाँनिर हामी अहिले भेट भइरहेछौँ, कुरा गरिरहेछौँ, यहीँनिर बनाउने गर्नु छ कि तपाईँको बोट बनाउनको लागि अरू कुनै वर्कसप जस्तो छ कि के छ?
वर्कसप छैन, हाम्रो यो खुल्ला आकाश मुनि नै काम गर्ने हामीले। अब ठाउँ छैन, अब भोलि अब यहाँ सार्वजनिक ठाउँ हो भन्छ, अब अरूले यहाँ ठाउँ छोड भन्छ। अब यो बनाउने हाम्रो चाहिँ यो चाहिँ व्यवस्थापन छैन।
यहाँनिर जसरी तपाईँले बनाइराख्नु भएको छ, गभर्मेन्टलाई केही ट्याक्स दिनुपर्छ नगरपालिकालाई?
नगरपालिकालाई अहिलेसम्म हामीले यो पुरानो डुङ्गालाई चाहिँ विस्थापित गरेर नयाँ डुङ्गालाई चाहिँ उ गरेको यो।
जुन यी त व्यक्तिगत डुङ्गाहरू होला नि है?
हजुर, व्यक्तिगतहरू।
यहाँनिर भनेपछि तपाईँले केही ट्याक्स चाहिँ दिनुभएको छैन अहिलेसम्म?
ट्याक्स दिएको छैन।
यो फेवाताल साइडमा डुङ्गा बनाउने तपाईँ मात्र हो कि
हामी तिन जोली छौँ।
तिन जोडीले?
हजुर, पहिला पहिला 6-7 जोली थियो। अब हाम्रो गुरुहरू सबै बितेर जानुभयो। अब उमेरको हिसाबमा अब म सिनियरमा म मात्रै छु, मेरोभन्दा अब जुनियरहरू अब दुई जोली छ, अब म मात्रै हो सिनियरमा।
अनि तपाईँले आफ्नो परिवारमा कसैलाई सिकाउनु भएको छ कि ट्रेनिङ दिनुभएको छ कि छैन?
परिवार मेरो छोरालाई सिकाएको छु,
सिकिसक्नु भएको छ उहाँले?
सिकिसकेको छ।
अनि यो डुङ्गा बनाउनको लागि चाहिँ जस्तै यो डुङ्गा कति साइजको बन्दैछ अहिले यहाँनिर हामी?
यो 20 फुटको साइज।
यसलाई चाहिँ तयार गरेर रेडी गराएको डुङ्गालाई चाहिँ कति पर्न आउँछ
अब यस्तो हुन्छ, काठको चाहिँ अब राम्रो पाइयो भने अब 1.50 1.60मा पनि बन्छ। काठ राम्रो परेन उसो 2 पनि भेट्छ, 2 लाखसम्म भेट्छ।
एउटा बोटलाई रेडी भएर चाहिँ चलाउने हुनलाई?
हजुर।
अनि तपाईँले मिर्मी अनि जापानतिर पठाएँ भन्नुभयो, त्यो कसरी पठाउनु भयो?
अब त्यो साथीहरूको मार्फतबाट अब यहाँ बनाउँछ अरे भनेर चाहिँ खोज्दै खोज्दै आउनुभयो, अनि उहाँबाट चाहिँ मार्फतबाट मैले पठाएको, बनाएर पठाएको।
डुङ्गा तपाईँसँग रेडिमेड त हुँदैन, बनाएर राखेको हुन्छ त?
हुँदैन, अर्डर दिएपछि मात्रै बनाउने।
यसका त साइजहरू ठुला साना कसरी बनाउने भन्ने हुन्छ होला नि।
हजुर हुन्छ। यसमा तपाईँको चाहिँ अब 12 फुटदेखि हामीले चाहिँ 32 फुटसम्मको बनाएँ। मिर्मीमा चाहिँ 32 फुटसम्मको बनाएँ। अब यहाँ फेवातालमा चल्ने चाहिँ 18 फुटदेखि 24 फुटसम्मको बनाएँ मैले।
त्यो 32 फुटको जुन तपाईँले भन्नुभयो, कतिजना मान्छे त्यसमा सवार गर्न मिल्छ?
त्यसमा चाहिँ अब आजभन्दा 10-15 वर्ष अगाडिको कुरा हो यो। त्यसमा चाहिँ अब कालीगण्डकीमा तर्ने कुरा भेलमा, अब त्यसमा चाहिँ 10जना 12जना त्यसरी चाहिँ पहिले पहिले उहाँ चाहिँ चलाउनुहुन्थ्यो।
काली गण्डकीको भेलमा चल्ने तपाईँले डुङ्गा बनाउनु भयो भनेपछि तपाईँसँग त अथाह छ त अनुभव त डुङ्गा
अनुभव त अलिअलि।
है।
हजुर।
यदि कसैले चाहिँ तपाईँलाई देश विदेशबाट डुङ्गा बनाउनु पर्यो भनेर चाहिँ डुङ्गा खोजिराख्नु भएको रहेछ भने तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ?
सम्पर्क त अब मेरो चाहिँ अब मोबाइल नम्बरहरू हुन्छ, अब त्यसरी खोज्नुभयो भने नम्बरहरू धेरैलाई दिइरहेको छु।
नम्बर दिन मिल्छ? जति पनि दर्शक महानुभावहरू तपाईँलाई अहिले देश विदेशको कुना कुनादेखि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि डुङ्गा चाहिए भए, बोट चाहिए भएदेखि होइन, तपाईँलाई सम्पर्क गर्नको लागि तपाईँको सम्पर्क नम्बर दिनुहोस् न।
हजुर। मेरो 98 460 57 941।
पुनः एकपटक
98 460 57 941।
यसमा सम्पर्क गरियो भने चाहिँ एडभान्स पेमेन्ट लगायतका विभिन्न कुराहरू हुन्छन् होला, त्यो चाहिँ तपाईँलाई नै गर्नु।
हजुर हजुर।
यो बोट बनाउने क्रममा चाहिँ तपाईँको अविस्मरणीय क्षणहरू के के छन् बताइदिनुहोस् न।
अब त्यो चाहिँ अब कस्तो, कोही बेला अब खुल्ला आकाशमुनि काम गर्ने हो, अब हावा हुरी आउँछ, पानी आउँछ, त्यसमा हामीले काम रोकेर बस्नुपर्छ।
मैले चाहिँ अर्को के कुरा पनि जान्न चाहेँ भने आम्दानीको हिसाबले चाहिँ कस्तो छ यो डुङ्गा बनाउने व्यवसाय?
अब आम्दानीको हिसाबले भन्ने हो भने अब हाम्रो चाहिँ अब दैनिक ज्याला भनेको अब मेरो चाहिँ अब हेड मिस्त्रीहरू चाहिँ 1500 खान्छु, अब हेल्परले चाहिँ 1200 खान्छ। अब समयको अनुकूलले चाहिँ बढ्दै जाने हो। मैले पहिला सुरुमा काम गर्दाखेरि जम्मा 80 रुपियाँमा हेल्पर काम गरेको थिएँ,
आजभन्दा 35 वर्ष पहिला होला नि त,
27 वर्ष अगाडि। अहिले 80 रुपियाँमा।
80 रुपियाँमा। अहिले तपाईँले यो बोट जुन बनाइराख्नु भएको छ, ज्यालामा गर्नु भएको छ कि आफै बनाएर कसैलाई दिनको लागि?
यो मैले चाहिँ पुरा तयारी गरेर चाहिँ अब 1,60,000मा राम्रो काठ पऱ्यो भने 1,60,000मा दिन्छौँ, नराम्रो काठ पऱ्यो भने अब छाँट्दाखेरि 2 लाखसम्ममा चाहिँ होल तयारी गरेर दिन्छु मैले।
अर्को एउटा कुरा पनि जान्न खोजेँ, कतिका असहज मान्नुहुन्छ तपाईँले, 1,60,000मा एउटा बोट रेडी गरेर तपाईँले बेच्नु भयो भने यसको काठ हजुरको मेहनत गरेर कति जति बस्न आउँछ अनुमानित?
अनुमानित चाहिँ मेरो त्यही हो, ज्याला बस्न आउँछ 35-40 हजार।
ए जुन 13-14 दिन तपाईँको खर्च हुन्छ, कतिजना
हजुर। त्यो खर्च घटाएर दुईजनाले अब 13 दिन लाग्छ, अब 26जना चाहिँ लाग्यो,
26जना मात्र तपाईँले 14,000 रुपियाँ अरू एक्स्ट्रा राख्नुहुन्छ भनेपछि 40,000 भनिसके तपाईँको ज्याला त 26,000 भइगयो।
त्यही 40,000। हजुर हजुर।
अनि यदि कसैले डुङ्गा बनाउनको लागि सिक्नु पर्यो भनेर चाहिँ सिक्न खोज्यो भने ट्रेनिङ तपाईँसँग काम गराउनु त्यस्तो केही छ कि छैन?
त्यो त अब आउँछ भने म स्वागत गर्छु। अब यस्तो कामहरू अब अहिलेका युवाहरूले गर्न गाह्रो मान्छ। अब खाडी मुलुकमा अब उहाँ 20-25 हजारमा चाहिँ अब 40-45 डिग्रीको काम गरेर चाहिँ अब 25-30 हजार कमाउँछ भने अब हाम्रै नेपालमा चाहिँ आफ्नो सिप देखाएर म यहीँ परिवारसँग बसेर होइन, अब महिनाको चाहिँ अब 30-40 हजार कमाउनु भनेको त थोरै कुरा होइन नि।
होइन, चान्चुने कुरा होइन। त्यसो भएपछि चाहिँ कसैले पनि डुङ्गा बनाउन सिक्न आँट्नुभयो भने अनि सुरुमा जो आउँछ तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने?
व्यवस्थापन कस्तो भन्दा अब उनीहरूलाई चाहिँ अब हामीले चाहिँ खाना खुवाएर चाहिँ दैनिक चाहिँ अब दिनको चाहिँ 800 रुपियाँको दरले ज्यालो दिन्छौँ।
ज्याल दिनको 800 पनि दिनुहुन्छ खाना खुवाएर बस्न चाहिँ उनीहरू आफै बस्नु पर्यो।
हजुर, खाना खुवाएर। हजुर
तपाईँलाई जस्तै मिर्मी लगायत तपाईँको सुदूरपश्चिमका विभिन्न स्थानमा यस्ता लेकहरू छन्, त्यहाँनिर पनि बोट बनाउनु पर्ने हुन्छ।
हजुर।
यदि त्यहाँनिर चाहिँ तपाईँलाई बोलाएर होइन लौ न आइदिनु पर्यो, बोट बनाउनु पर्यो भने तपाईँ त्यहाँनिर गएर बोट बनाउने त्यस्तो सेवा छ कि छैन तपाईँको?
त्यो चाहिँ अब कस्तो हुन्छ नि, काठको चिरानमा भर पर्छ। कोही ठाउँमा काठ बिग्रेको हुन्छ, चिराउन सक्दैन होइन, सकभर मैले यहीँ पोखराबाट तयारी गरेर पठाउँछु।
अनि यसलाई चाहिँ जसरी यो बोटलाई हामीले देख्न सकिन्छ, यो माथि यस्तो तरिकाको छ, यो कस्तो मेकानिजम हुन्छ?
हजुर।
तपाईँले आफ्नै हातले बनाउनु भएको छ, यहाँ मेसिन केही पनि देखिँदैन।
मेसिन छैन, पुरै यो अब फर्माले डाईले चाहिँ काम गर्ने हामी। यो डाई भयो हाम्रो, यो डाईको अनुसारले मोडल निकाल्ने हामी।
हजुर, ए सम्पूर्ण काम चाहिँ यसले गर्ने भयो यहाँनिर।
हजुर, यो डाईले।
एक्ज्याक्टली। अनि त्यसपछि तपाईँको यसमा केही न केही मेकानिजम त हुन्छ होला नि, जस्तै यताको पनि बेसी बनाउनु भएन, यता पनि बेसी बनाउनु भएन है,
हजुर, यो नापतौल हुन्छ पुरै। हामी अब नापेर फुट स्केलबाट नापेर अब यसलाई चाहिँ उ गर्ने मिलाउनुको लागि चाहिँ बराबर गर्नुलाई चाहिँ मिलाउनु पर्छ, डाई राखेर मिलाउनु पर्छ।
त्यसको लागि कुनै पनि मेसिन छैन, तपाईँ आफै?
छैन, मेसिन छैन, पुरै हातैबाट।
ओके, जुन तपाईँले तपाईँको अमूल्य समय दिनुभयो यो डुङ्गा बनाउने कसरी बनाउन सकिन्छ भन्ने बारेमा, लगायत जसले पनि डुङ्गा खोजिरहनु भएको थियो तर डुङ्गा पाउनु भएको थिएन उहाँहरूले पनि तपाईँलाई सम्पर्क गर्न सक्नुभयो। तपाईँलाई तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
अनि यदि तपाईँहरू चाहिँ बोट खरिद गर्न चाहनुहुन्छ, बोट बनाउन चाहनुहुन्छ, कसरी बन्छ भनेर चाहिँ कहाँदेखि बन्छ भनेर अहिलेसम्म पनि अन्यलमा हुनुहुन्छ भने श्रेष्ठ सरले नम्बर दिइसक्नु भएको छ, त्यो नम्बरमा सम्पर्क गरेर पनि तपाईँले बोट प्राप्त गर्न सक्नुहुन्छ। साथै यदि तपाईँ बोट बनाउनको लागि ट्रेनिङ लिन चाहनुहुन्छ भने श्रेष्ठ सरले दिनको 800 रुपियाँ ज्याला दिएर खाना दिएर उहाँले काम पनि दिने गर्नुभएको छ। उहाँले भन्नुभएको छ विदेशभन्दा चाहिँ नेपालमा केही गर्नुपर्छ भनेर भन्नुभएको छ। आजको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक रोचक कुराहरू प्राप्त गर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब र साथमा रहेको नोटिफिकेसन बेल आइकन प्रेस गरिदिन नबिर्सनुहोला। यहीसँगै आजको विषयवस्तुलाई सुन्दर पोखरा स्पेसली फेवातालको साइडबाट चाहिँ मैले बिदा लिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ विषयवस्तु साथ तपाईँहरूमा उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।